विपक्षीसँग पैठाजोरी खेलेर शक्ति आर्जन गरेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एक पात्रसँग झस्किएका छन्। ती हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। सक्रिय राजनीतिमा आउने भण्डारी स्वयंकै ग्रीन सिग्नल र आफू नै सङ्कटमा पर्ने गरी भइरहेका गतिविधिले ओलीलाई झस्काएको छ। फलत झनै दबावमा पर्न सक्ने महसुस गरेका ओलीको महत्त्वपूर्ण क्षणमा भण्डारीसँगको भेट बाक्लिन थालेको छ। यसै क्रममा ओली भण्डारीलाई भेट्न बिहिबार उनकै निवास बुढा नीलकण्ठ स्थित चपली पुगे, जसले एमाले मात्र नभई राष्ट्रिय राजनीतिकै ध्यान तानेको छ। उसो त ओली प्रधानमन्त्री भएपछि भण्डारीसँग भएको यो दोस्रो भेट हो। गत असार 28 गते प्रधानमन्त्री नियुक्त भए लगत्तै ओली भण्डारीलाई भेट्न पुगेका थिए। केही दिन अघि मात्र नेतृत्वको आलोचना गरेकै कारण तीन नेतामाथि भएको कारबाहीले विद्यालाई झन हौसला मिलेको तथा ओलीबाट पेलानमा परेकाहरूले उनलाई समग्र कम्युनिस्ट एकताको सूत्राधारका रूपमा ओलीको प्रतिस्पर्धी बनाउन खोजिरहेका छन्। यही बीचमा ओली र भण्डारीबीच लामो समयपछि 2 घण्टा अर्थपूर्ण वार्ता भएको हो। संयोग हो वा तयारी नै त्यस्तो थियो, दिउँसो पार्टी सचिवालय बैठक सकेर ओली चपलीतिर लागेका थिए। विद्याले पछिल्लो समय राजनैतिक दौडधुप तीव्र पारेकी छिन्। उनी सहभागी हुने हरेक कार्यक्रम एमालेसँग सम्बन्धित हुन्छन्। अभिव्यक्तिमा भने पूर्व राष्ट्रपतिकै झल्को दिए पनि एमाले बाहेकका मञ्च रोज्न नचाहनुले ओलीलाई सांकेतिक रूपमा सन्देश दिइरहेको देखिन्छ। ओलीसँग भेटेकै भोलिपल्ट शुक्रबार भण्डारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पुस्तक विमोचन कार्यक्रममा पुगेकी थिइन्।
साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पनि हो। साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभएर।
त्यहाँ पनि यो भेटबारे चर्चा गर्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त उनलाई सक्रिय राजनीतिमा नआउनै सुझाव दिएका थिए। उसो त विद्या सक्रिय राजनीतिमा नफर्किउन् भन्ने नै ओलीको पनि चाहना देखिन्छ। गत वैशाखमा भण्डारीलाई गणतन्त्र गौरवले सम्मान गरियो। यसलाई नै धेरैले विद्यालाई स्वतन्त्र भएरै बस्न गरिएको सम्मानका रूपमा अर्थ्याए। तर विद्याले सार्वजनिक मञ्चमा सक्रियता बढाउन छाडिनन्। सक्रियता बढ्न थालेपछि गत साउन 28मा ओलीले भण्डारी सम्मानित भएर बस्नुपर्ने भन्दै राजनीतिमा आउने चर्चा एमाले विरोधीको षड्यन्त्र भएको प्रतिक्रिया दिए। भदौ 10मा ओलीले बोली सच्याउँदै पार्टीमा फर्कन नरोक्ने तर इच्छा राख्नुपर्ने बताए। फेरि मङ्सिर अन्तिम साता एमाले सङ्गठन विभागको एक कार्यक्रममा ओलीले अनावश्यक रूपमा बल लगाएर नतान्न पार्टी नेताहरूलाई चुनौती दिए। पुस 12 गते मात्र महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सक्रिय राजनीतिमा स्वागत गर्ने बताएका थिए। विद्यालाई राजनीतिमा नतान्न ओलीको चेतावनीका बावजुद पनि केही पदाधिकारी नै उनको पछि लागेको चर्चा हुन थालेको छ। विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटाको नामै लिइने गरिए पनि पुस 10 गते बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथिको कारबाहीको विपक्षमा उभिएका 10 भाइ बहिनी पनि विद्यातिरै लचक भएको चर्चा चल्न थालेको छ।
तपाईँलाई प्रश्न भन्छु भन्ने कुरा चाहिँ के हो भने पूर्व राष्ट्रपति नेकपा एमालेको कुनै पार्टी नेतासँग चुनावमा पार्टीभित्रको चुनावी प्रतिस्पर्धामा भाग लिएर अध्यक्ष हुने गरी आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि सहमतिमा आउनुहुन्छ।
हाम्रो विधानले, संविधानले फेरि छेक्या पनि छैन। भोलि उहाँ पार्टीको पोलिटिक्समा आएर हामीलाई लिड गर्नुपर्ने अवस्था आयो भने यति कुरा चाहिँ भन्छु कि अहिलेका वर्तमान अध्यक्षको सहमतिमा आउनुहुन्छ।
यति मात्र नभई केही जिल्लाहरूमा भइरहेको समानान्तर अभ्यास, विद्या सक्रिय भएपछि नेतृत्व विरुद्ध पार्टीमै बढ्न थालेको घेराबन्दी र यसले पार्टीमै फाटो आउन सक्ने बुझेका ओलीले विद्यासँग समयमै सजगता र सौहार्द वातावरण बनाउने प्रयास गरेको बुझिन्छ। ओली स्वयंले अझै 20 वर्ष एमालेको नेतृत्व गर्ने र आफू हुँदासम्म अध्यक्षको विकल्प नखोज्न सांकेतिक रूपमा सार्वजनिक अभिव्यक्ति नै दिने गरेका छन्। यही अवस्थामा ओलीको पेलानमा परेका र एमाले बाहेकका कम्युनिस्ट घटकले विद्यालाई थप टेको दिइरहेका छन्।
नेकपा एमाले भित्र एउटा मजबुत पङ्क्ति छ, त्यो पङ्क्तिले उहाँलाई पार्टी सभापतिका निम्ति प्रेसर भन्नुहोस् या आग्रह भन्नुहोस्, जे भाषा जुन प्रयोग गरे पनि त्यो गरिरहेको देखिन्छ। बाहिर आएका समाचारलाई हामीले आधार मान्ने हो भने पनि। तर पर्सनल्ली चाहिँ मलाई के लाग्छ भने तपाईँको राष्ट्रपति जस्तो एउटा सम्मानित पोजिसनमा पुगिसकेको व्यक्ति पुनः तपाईँको पार्टी राजनीतिमा फर्किनु त्यति सान्दर्भिक होइन, त्यति लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति अथवा तपाईँको चाहिँ हाम्रो संसदीय।
विद्याकै कारण कम्युनिस्ट एकता सम्भव रहेको बुझेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्षकै पदमा पार्टीमा फर्काउने तयारी गरिरहेका छन्। फलतः पुन माओवादीको औपचारिक बैठकहरूमै सहभागी हुन थालेका छन्। त्यसो त मुलुकको अभिभावकीय भूमिकामा रहेका व्यक्तिलाई फेरि पार्टी राजनीतिमा सक्रिय गराउँदा आलोचना खेप्नुपर्ने डरमा कतिपय नेता छन्, जसले गर्दा पुनलाई पहिले राजनीतिमा ल्याएर ट्रायल गर्ने र पछि विद्यालाई पनि पार्टी राजनीतिमा फर्काउन बाटो खोल्ने रणनीति बुनिँदैछ। अर्कोतर्फ ओलीले एमालेको अध्यक्षमा दोहोरिनेकै लागि मुकुन्द नेउपानेलाई पार्टी प्रवेश गराउने बहानामा 70 वर्षे उमेर हद हटाएका थिए। विद्याले राजनीतिमा फर्कन चाहेको हुटहुटी र रेड कार्पेट ओछ्याउन चाहनेहरूको संख्या बढ्दा ओलीको दोस्रो पटक अध्यक्ष बन्ने सपना सपनामै तुहिने त होइन, गम्भीर प्रश्न उब्जिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।